दर्शकवृन्द, कहिलेकाहीँ समाजमा हुने साधारण तर असाधारण घटनाहरूले मान्छेको मन, मस्तिष्क र दिमागलाई धेरै ठुलो धक्का पुर्याउँछ। गत शुक्रबार कैलालीको जिल्ला प्रशासन कार्यालयको नजिकै रहेको जिल्ला कारागारमा एउटा गम्भीर घटना घट्यो, जसमा एकजना व्यक्तिको मृत्यु समेत भयो। घटना हो कैदीबन्दीहरू बीचमा भएको झडप र हत्यासम्मको घटना। विशेष गरी कैलाली कारागारमा रहेको ब्लक एका कैदीबन्दीहरूले ब्लक 1 को पर्खाललाई भत्काउँदै ब्लक बीमा प्रवेश गरेर हातपात र रड प्रहार गर्दा एकजनाको मृत्यु भयो भने 39 जना घाइते भए। त्यसको करिब 48 घण्टा बित्नै लाग्दासम्म अथवा करिब 2 दिन बित्नै लाग्दाखेरिसम्म यति बेलासम्म प्रहरी उक्त घटनामा प्रवेश गर्न सकेको छैन। कैदीबन्दीहरूको बीचमा अझै कति घाइतेहरू छन् र त्यहाँभित्रको अवस्था के छ भनेर प्रहरीले अहिलेसम्म यकिन तथ्य बाहिर ल्याउन सकेको छैन। सिधासिधी भन्नुपर्दा कारागार प्रशासन र प्रहरी अथवा सुरक्षा निकायलाई कारागारभित्र प्रवेश रोक लगाएका छन् कैदीबन्दीहरूले। यो घटना बाहिरिरहँदा कारागारभित्रको सुरक्षा व्यवस्था कस्तो छ र त्यहाँभित्र के के हुन्छन्, कारागारभित्रको कैदीबन्दीहरूको सुरक्षा र कैदीबन्दीहरूको सुरक्षामा खटिएका सुरक्षा संयन्त्रको जिम्मेवारी कस्तो छ, यो घटनाले गम्भीर प्रश्न उठाएको छ। विशेष गरी कैलाली कारागारमा एकजनाको मृत्यु र 39 जना घाइते हुने गरी भएको हिंसात्मक घटना भएको अहिलेसम्म करिब 48 घण्टा बित्न लागिसक्यो। अहिलेसम्म स्थानीय प्रशासनले स्थितिलाई सामान्य गर्न सकेको छैन। त्यहाँका जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रशासन कार्यालयहरूले समेत यो घटनालाई अहिलेसम्म साम्य गर्न सकेको छैन। कैलालीको धनगढी स्थित कारागारमा झडप हुँदा गम्भीर घाइते भएका अर्का एकजनालाई पनि आज उपचारको लागि काठमाडौँ ल्याइएको छ। तर प्रहरी प्रशासन भने यो विवादलाई अथवा प्रशासनभित्र कारागारभित्र भएको विवादलाई मिलाउनको निम्ति र त्यहाँभित्रको घटना स्थिति, वस्तुस्थिति र त्यहाँ भएको घटना के थियो बुझ्नको निम्ति त्यहाँको प्रशासनहरू निरीह भएका छन्, उनीहरू सक्षम भएका छैनन्। विशेष गरी शुक्रबार राति कैदीबन्दीबीच झडप हुँदा एकजनाको मृत्यु भएको र 49 जना घाइते भएका थिए। शुक्रबार साँझदेखि कैदीबन्दीले नियन्त्रणमा लिएको कैलाली कारागार अझै प्रशासनको नियन्त्रणमा आउन सकेको छैन। कारागारमा शुक्रबार राति भएको झडपमा अघि पनि मैले भने एकजनाको मृत्यु र 39 जना घाइते भएपछि प्रशासनले अहिलेसम्म उक्त घटनालाई नियन्त्रणमा लिन सकेको छैन। प्रहरी र सम्बन्धित निकाय अथवा कारागार प्रशासन अहिलेसम्म कारागारको भित्री भागमा प्रवेश गर्न पाएका छैनन्। कारागारको भित्री भागमा कैदीबन्दीहरूले भित्रबाट ताला लगाएर आफूलाई भित्र राखेका छन् अथवा उनीहरूले बाहिरबाट आएका प्रहरी, सुरक्षाका निकायका व्यक्तिहरू र कारागार प्रशासनका जिम्मेवार व्यक्तिहरूलाई समेत उनीहरूले कारागारभित्र प्रवेशमा रोक लगाएका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले अझै कारागार प्रशासन झडप भएपछि कारागारभित्र नगएको जानकारी दिएका छन्। अहिलेसम्म कारागार प्रशासन कारागारभित्र छिर्न सकेको छैन, सुरक्षा निकाय त्यसभित्र छिर्न सकेको छैन। कारागारभित्र जाने सहमति हिजो भए पनि अहिलेसम्म हामी त्यहाँ पुगेका छैनौँ। मानवाधिकार आयोगको टोली आएपछि आज 3 बजेतिर जाने तयारी छ भन्दै प्रमुख जिल्ला अधिकारी हमालले हामीलाई जानकारी दिनुभएको छ। उनले भनेअनुसार पहिला जस्तो छैन भन्ने बुझिएको छ, अहिलेको अवस्था नर्मल भइसकेको छ भन्ने सुनेका छौँ भनेर उनले जानकारी दिएका छन्। यो बुझ्दै गर्दा जिल्ला प्रशासन कार्यालयका अधिकृतलाई, जिल्ला प्रशासन अधिकृतलाई पनि अहिलेसम्म त्यहाँभित्रको वास्तविक स्थिति कस्तो छ भन्ने जानकारी भएको छैन। तर अहिले आएर मानवाधिकार आयोगको प्रतिवेदन अनुसार यो घटनामा प्रत्यक्ष रूपमा यो घटनाको दोषी केवल जिल्ला प्रशासन कार्यालय र कारागार प्रशासन मात्र होइन, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय समेत यो घटनासँग जोडिएको पाइएको छ। घटनापछि कैदीबन्दीहरूले थुनुवा कक्षमा भित्रबाट ताला लगाएका छन् भन्ने जानकारी यति बेला प्राप्त भएको छ भने त्यो ताला अझै नखोलिएको स्रोतले बताएको छ। घटनापछि सुरक्षाकर्मी र कारागार प्रशासनका केही त्यहाँ छिरेका छैनन् भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैगरी भित्रको सबै विषय र कारागारभित्र छिरेपछि मात्रै थाहा हुने प्रमुख जिल्ला अधिकारी हमालले बताएका छन्। यसको अर्थ कारागारभित्र अझै पनि कोही व्यक्ति मृत हुन सक्ने, कोही घाइते हुन सक्ने अवस्था छ। अझै पनि प्रहरी, सुरक्षा निकाय र कारागार प्रशासन कारागारभित्र छिर्न सकेको छैन। त्यहाँभित्रको वास्तविक वस्तुस्थिति के कस्तो छ, त्यहाँका कैदीबन्दीहरूको मानसिक र स्वास्थ्य अवस्था कस्तो छ, अहिलेसम्म यकिन जानकारी प्राप्त भइसकेको छैन जिल्ला प्रशासन कार्यालयका अधिकृतलाई पनि।
यति बेला यो घटना बाहिरिरहँदा प्रहरी यति बेला नेताहरूको सुरक्षाको लागि मात्रै दौडिने हो, कारागार जस्तो संवेदनशील क्षेत्रको सुरक्षाको निम्ति प्रहरी किन असफल बन्यो? यत्रो घटना हुने पूर्वानुमान हुँदाहुँदै यो घटना हुनभन्दा पहिले नै त्यहाँ भएका प्रशासनका कैदीबन्दीहरूले आफ्नो परिवारलाई यो घटनाको बारेमा बताएको तथ्यहरू बाहिरिएको छ। उनीहरूले केवल परिवारलाई मात्र होइन, मानवाधिकारवादीहरूलाई समेत, मानवाधिकारसँग सम्बन्धित मानवाधिकार आयोगलाई समेत गत साउनको 14 गते 590 जना कैदीबन्दीहरूले आफूहरू असुरक्षित रहेको भन्दै ध्यानाकर्षण पत्र बुझाएको तथ्य बाहिरिएको छ। कैदीबन्दीहरू 590 जना कैदीहरूले गत साउनमा नै आफूहरू असुरक्षित भएको भन्दै पत्र पठाउँदाखेरि समेत त्यहाँको स्थानीय प्रशासन अनि प्रहरी कार्यालय अथवा कारागार प्रशासन के हेरेर बसेको थियो, यति बेला गम्भीर प्रश्नहरू उठेको छ। प्राप्त भएको जानकारी अनुसार उक्त जेल जुन ब्लक भत्काएर आक्रमण गरियो भनेको छ त्यसमा केवल 150 जना कैदीबन्दीहरूको क्षमता थियो, तर कैदीबन्दीहरू त्यसमा 700 जना भन्दा बढी कैदीबन्दीहरूलाई थुनेर राखिएको थियो भनिएको छ। अहिलेको अवस्थामा प्राप्त भएको जानकारी अनुसार मानवाधिकार आयोगलाई गत साउन 14 गते 590 जना कैदीहरूले हस्ताक्षर गरेर ध्यानाकर्षण पत्र बुझाएका थिए, जहाँ उनीहरूले आफूहरू सुरक्षित रहेको र सुरक्षित ठाउँमा सारिदिनको लागि र आफूहरूको सुरक्षाको माग गर्दै उनीहरूले पत्र पठाएका थिए। त्यसपछि आयोगले समेत प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कारागार व्यवस्थापन विभागलाई पत्राचार गर्दै उचित सुरक्षाको प्रबन्ध मिलाउन निर्देशन समेत दिएको थियो। त्यो निर्देशनलाई गम्भीर रूपमा नलिएर हेलचेक्र्याइँ गर्दा यो घटना भएको यति बेला मानवाधिकार आयोगले निष्कर्ष निकालेको छ। यसको अर्थ सरासर यो घटनामा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र मन्त्री परिषदको कार्यालय समेत जोडिएको छ। यो घटनामा अब मानवाधिकार आयोगको तथ्यलाई, आधारलाई हेर्ने हो भने यो घटनामा निरीह केवल त्यहाँका जिल्ला प्रशासन कार्यालयका व्यक्तिहरू, प्रहरी प्रशासन कार्यालयका व्यक्तिहरू र कारागार प्रशासनका व्यक्तिहरूलाई मात्र दोष लगाएर उम्कने ठाउँ छैन। दर्शकवृन्द, यति बेला यो घटनामा मानवाधिकार आयोगको तथ्यलाई हेर्ने हो भने यो घटना हुनु पूर्व नै गत साउनको 14 गते नै करिब 10-15 दिन अगाडि नै मानवाधिकार आयोगले प्रधानमन्त्री कार्यालयलाई, गृह मन्त्रालयलाई र मन्त्री परिषदको कार्यालयलाई यो घटना हुन सक्ने पूर्वानुमानका साथ सुरक्षा व्यवस्था मिलाउन पत्र पठाइसकेका थिए। त्यहाँ भएका 590 जना कैदीहरूलाई यो घटना हुन सक्ने पूर्वानुमान थियो, तथापि उनीहरूले आफूहरूलाई असुरक्षाको महसुस भए पश्चात उनीहरूले सोही स्थानमा रहेको स्थानीय मानवाधिकार आयोगलाई पत्र पठाएका थिए गत साउनको 14 गते। उनीहरूको पत्र प्राप्त भए लगत्तै मानवाधिकार आयोगले समेत गृहमन्त्री, मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री कार्यालय समेत यो घटनाको बारेमा जानकारी गराएको र उनीहरूलाई सुरक्षित स्थानमा सारिदिनको निम्ति आग्रह र निर्देशन दिएको कुरा बाहिरिएको छ। तर यो घटनालाई प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय जस्ता सम्बन्धित निकायका मन्त्रालय र कारागार प्रशासनले समेत जो त्यहाँका कैदीबन्दीको सुरक्षाका निम्ति खटिने र उनीहरूको सुरक्षा गर्नपर्ने, कैदीबन्दीहरूको सुरक्षा गर्नपर्ने कारागार प्रशासनले समेत यो घटनालाई बेवास्ता गर्दा एकजनाको ज्यान गएको छ र 49 जना व्यक्तिहरू घाइते भएका छन्, जसमध्ये केही व्यक्तिको अवस्था गम्भीर रहेको छ। दुईजनालाई उपचारको निम्ति काठमाडौँसम्म ल्याइएको कुराहरू बाहिरिएको छ। घटना शुक्रबार भएको हो। शुक्रबार राति ब्लक 1 मा रहेका कैदीबन्दीहरूको समूहले भित्ता फुटाएर ब्लक बीमा रहेको कैदीबन्दीहरूमाथि आक्रमण गरेको थियो। घटनापछि धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने घटनाबारे छानबिन गर्न कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा नेपाल प्रहरीका डीएसपी राजकुमार सिंह, सशस्त्र प्रहरीका डीएसपी जनकराज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य सचिव रहेको कार्यसमिति बनेको छ। यो घटनाको अनुसन्धान गरी 10 दिनभित्र रिपोर्ट गृह मन्त्रालयमा बुझाउन गृहमन्त्रीले आदेश दिए तापनि यो घटनाको दोषी मानिएका लापरवाही गर्ने जिल्ला प्रशासन कार्यालयका प्रमुख र अन्य व्यक्तिहरूलाई, कारागार प्रशासनका व्यक्तिहरूलाई समेत अहिलेसम्म गृह मन्त्रालयले ठोस स्पष्टीकरण र कारबाहीको दायरामा ल्याएको छैन। यसले पनि गृह मन्त्रालय आफ्नो काममा निरीह रहेको भन्दै यति बेला सञ्चार माध्यमहरूबाट चौतर्फी आलोचना भइराखेका छन्। पीडित परिवारका व्यक्तिहरूले समेत सरकारमाथि गम्भीर प्रश्नहरू उठाइराखेका छन्। विशेष गरी यति ठूलो घटना हुन पूर्व नै जानकारी हुनु, उक्त स्थानमा रहेका व्यक्तिहरूले आफू असुरक्षित रहेको पूर्वानुमान गर्दै कारागार प्रशासन र मानवाधिकार आयोगलाई समेत गुहार्दा पनि त्यहाँनिर उचित सुरक्षाको व्यवस्थापन नहुनुले कतै यो हत्या र यो घटना घट्नुमा कारागार प्रशासनकै मौन समर्थन त थिएन भन्ने किसिमका प्रश्नहरू समेत उठाइन थालेको छ। विशेष गरी यो घटनालाई यति बेला धेरैजनाले लापरवाही मात्र नभएर यो सरकारको तर्फबाट गर्न दिइएको एउटा हत्या हो भन्ने ढङ्गको व्याख्या सुरु भएको छ। विशेष गरी पूर्वानुमान भएको घटना र कैदीबन्दीहरूले आफू असुरक्षित रहेको भन्दै पटक पटक ध्यानाकर्षण गराउँदा पनि कारागार प्रशासन र सम्बन्धित निकायले आफूहरूको ध्यानाकर्षण नगरे पश्चात उनीहरूले मानवाधिकार आयोगलाई समेत गुहार्नुले यो सरासर सरकारी संयन्त्रको लापरवाही र उनीहरूको अकर्मणीयताको पराकाष्ठको रूपमा यसलाई हेर्न थालिएको छ। दर्शकवृन्द, यसलाई तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ? यो सरकारको कमी कमजोरी हो अथवा होइन? मन्त्री, प्रधानमन्त्री र नेताहरूको आसेपासे भएर दौडिने प्रहरीहरू उक्त भवनको ब्लकको पर्खाल भत्काउँदाखेरिसम्म किन थाहा पाएन? थाहा पाएर पनि मौन समर्थन दियो अथवा आफूहरू त्यो ठाउँमा निरीह बने? गम्भीर प्रश्नहरूले यति बेला कारागार प्रशासन घेरिएको छ। कारागार प्रशासनमा हात र मुक्काले हानेर व्यक्तिहरूको ज्यान जानेसम्मको घटना भयो भन्ने तथ्य छैन। उक्त स्थानमा रड र हतियारहरू समेत प्रयोग भएको तथ्यहरू बाहिर राखेका छन्। अहिलेको अवस्थामा पुरा तथ्यहरू नआए तापनि प्रारम्भिक रूपमा एकअर्कालाई रडले हानेको र केही चक्कुहरूको समेत प्रयोग भएको भनिएको छ। कैदीबन्दीहरूले एकअर्कालाई हिर्काउनको निम्ति रड र चक्कु कहाँबाट प्राप्त गरे? यदि कैदीहरू बस्ने सेलमा रड र चक्कुहरू प्रयोग गर्न दिइन्छ भने त्यहाँ कस्तो सुरक्षा संयन्त्रको व्यवस्था मिलाइएको छ? गम्भीर प्रश्नहरू यति बेला उठेका छन्। यदि उक्त स्थानमा रड र चक्कुहरू राख्नको निम्ति प्रहरीले नै छुट दिएको हो भने यसको के अर्थ लाग्छ? अथवा उनीहरूले लुकाएर राखे भनौँ भने पनि प्रहरी के हेरेर बसेको थियो? कैदीबन्दीहरूले आफ्नो हातमा रड र चक्कु लिएर पर्खाल भत्काउँदै गर्दाखेरिसम्म पत्तो नपाउने कारागार प्रशासन कुन अवस्थामा थियो? यति बेला गम्भीर प्रश्नहरूले कारागार प्रशासन र उक्त स्थानमा रहेको प्रहरी संयन्त्रहरू घेरिएको छ। अनेकन सवालहरू पैदा भइराखेका छन्। मृतकका परिवारहरू यति बेला आफ्नो मृतक आफन्तको न्यायको निम्ति आवाज उठाइराखेका छन्। धेरैको नजरमा उनी कैदी होलान्, कुनै अपराध गरेर जेल सजाय भोगिराखेका व्यक्ति हुन सक्छ, तर पनि परिवारको निम्ति उनी आशा, भरोसा र भविष्य थिए। उनको यसो गरी सरकारकै लापरवाहीका कारण मृत्यु भइरहँदा पक्कै पनि परिवारले सरकारप्रति अनेकन सवाल र मनमा उनीहरूप्रति सरकारप्रतिको वितृष्णा पक्कै छ। यसको निदानको लागि यसको निदान गरेर समाधानको तर्फमा सरकार लाग्नुभन्दा अहिलेसम्म सामान्य छानबिन समिति बनाएर 10 दिन समय अझ बढाइएको देखिएको छ। साधारणतया बुझ्नुहोस् न, कारागारभित्र रहेका कैदीबन्दीहरू भाग्न सक्थे, तर अहिलेसम्म भाग्यो भन्ने तथ्य बाहिरिएको छैन। बरु उनीहरू भित्रबाट चुक्को लगाएर प्रशासनलाई समेत भित्र जान नदिई उनीहरू कारागारभित्रै बसिराखेका छन्। यसको अर्थ कतै उनीहरूले अहिले पनि प्रहरी प्रशासनबाट आफूलाई असुरक्षाको महसुस त गरिराखेका छैनन्? सरकारबाटै उनीहरूले असुरक्षा र चुनौतीको महसुस त गरिराखेका छैनन्? यो साधारण देखिएको झडपभन्दा पनि आत्मरक्षाको निम्ति गरिएको अवस्था त होइन, भित्रबाट चुक्कु लगाएर बस्नुलाई यति बेला गम्भीर प्रश्नहरू उठेको छ। जेसुकै होस्, यति बेला घटना भएको 2 दिन बित्नै लाग्दासम्म प्रहरी प्रशासन र कारागार प्रशासन घटनास्थलको भित्रसम्म छिर्न नसक्नु यो कतिसम्मको अकर्मणीयता हो, गम्भीर प्रश्नहरू उठेका छन्। उक्त स्थानमा अझै पनि घाइतेहरू फसेको हुन सक्छ, चोटपटक लागेका व्यक्तिहरू हुन सक्छ, घटनाको वास्तविक रहस्य त्यो भित्र हुन सक्छ बन्द भएको। किन सरकारले त्यो विषयलाई खोतलेर बाहिर ल्याउन सकेन? यसमा सरकार लापरवाह र निरीह बनेको हो कि होइन? गम्भीर प्रश्नहरूले सरकारलाई प्रश्न गरिरहेको छ। पीडित परिवारले प्रश्न गरिरहेको छ, कारागारभित्र रहेका व्यक्तिका आफन्तहरू अब कसरी प्रहरीले मेरो परिवारको सुरक्षा गर्छ, केवल सजाय भोग्नको निम्ति केही सीमित समयको निम्ति हामीले प्रहरीको जिम्मा लगाएका हौँ भनेर कसरी भरोसा गर्न सक्छन् कैदीबन्दीहरूका आफन्तहरूले? उनीहरूको मानवाधिकार छ कि छैन कैदीबन्दीहरूको कारागारमा रहँदै गर्दा? अथवा कोही कैदीबन्दीहरू यिनले अपराधै गरेर आएको हो, यसलाई चाहिँ जेलभित्र जस्तोसुकै यातना पनि दिन मिल्छ, मरे पनि यसको जीवनको मूल्य छैन भन्ने अर्थ हो अथवा के हो? यदि होइन भने उनीहरूको जीवनको सुरक्षाको निम्ति घटनाको पूर्वानुमान भइसके पश्चात प्रहरी र कारागार प्रशासन तयारी अवस्थामा रहन पर्ने थियो कि थिएन? एउटा भवनको मजबुत ब्लक भत्काएर दोस्रो ब्लकको गेट फुटाउन पुग्दै गर्दाखेरिसम्म किन कारागार प्रशासन निरीह बनेर हेरिरह्यो, टुलु टुलु हेरिरह्यो?
त्यो बीचमा रोक्न सकिने र घटनाको पूर्वानुमान गर्न सकिने आधारहरू थिए कि थिएनन् होला? कल्पना गर्नुहोस् न। एउटा भवनको पर्खाल भत्काउनको निम्ति कति बल लाग्छ, त्यसलाई भत्काउनको निम्ति कुनै औजारहरू प्रयोग भयो होला, त्यसमा बल जबतपूर्ण ढङ्गबाट हिर्काइयो होला, त्यसको आवाजहरू पैदा भयो होला। त्यो अवस्थासम्म प्रहरीले किन थाहा पाएन, चाल पाएन? यति बेला गम्भीर प्रश्नहरू उठेको छ। 150 जनाको क्षमता रहेको कारागारभित्र 700 भन्दा बढी कैदीबन्दीहरू राखिएको आरोप परिवारले लगाएका छन्। यसको सत्यता के हो? यदि त्यो किसिमको अवस्था थियो भने यसले कारागार प्रशासनको क्षमतामाथि, सरकारको क्षमतामाथि प्रश्न उठ्छ अथवा उठ्दैन? व्यवस्थापकीय क्षमता कस्तो थियो भन्ने प्रश्न उठ्छ अथवा उठ्दैन? अनेकन प्रश्नहरूले घेरिएका छन् दर्शकवृन्द। यो घटनासँग जोडिएका पल पलका अपडेटहरू लिएर तपाईँहरू समक्ष आउनेछौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।